हरे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
भगवान विष्णुले के गर्नुहुन्छ? गोलोकमा लिएर जानुहुन्छ। गोलोकमा जहाँ भगवान कृष्णको सुन्दर निवास छ, गोलोकको यहाँ सुन्दर वर्णन गर्नुहुन्छ। त्रिकोटि योजना यामो, 3 करोड योजनको ठुलो छ गोलोक, जहाँ भगवान कृष्ण के गर्नुहुन्छ? निवास गर्नुहुन्छ। गोलोक कस्तो छ त? आदि व्याधि जरा मृत्युर शोक भीति विवर्जितः। गोलोकमा आधि पनि छैन, व्याधि पनि छैन, जहाँ रोग पनि छैन, शोक पनि छैन। हैन, हजुर हामीले पनि हाम्रो जीवन कस्तो बनाउन खोज्दैछौँ भने शोक पनि नहोस्, रोग पनि नहोस्। भनेको शोक भनेको मनको रोग, रोग भनेको शरीरको रोग। त्यसैले त्यहाँ के छैन त? आदि व्याधि जरा मृत्युर शोक भीति विवर्जित। गोलोकमा दुःख पनि छैन, जताततै के छ? आनन्द मात्र छ। अझै राम्रो कुरा यहाँ बताउनुहुन्छ, गोलोकको बायाँतिर भनेको देब्रेतिर शिवलोक छ, जहाँ भगवान शिवको निवास छ, अनि दाहिनेतिर विष्णुलोक छ, वैकुण्ठ जसलाई हामी भन्छौँ। अब ध्यान दिनु, वैकुण्ठ भनेको के हो त भने जहाँ कुनै कुण्ठा छैन त्यसलाई वैकुण्ठ भनिन्छ। ध्यान दिनु है, वैकुण्ठ भनेको के हो त भने जहाँ कुनै कुण्ठा छैन, जहाँ कुनै रिस राग छैन, जहाँ कुनै झगडा छैन, त्यसलाई वास्तवमा वैकुण्ठ भनेर भनिन्छ। त्यसैले शिवलोक जो देब्रेपट्टि भएको र दाहिनेपट्टि भएको वैकुण्ठ लोक, त्यस्तो सुन्दर प्रकारको गोलोक छ। गोलोकभित्र अत्यन्त सुन्दर प्रकारको ज्योति छ। त्यो ज्योति कस्तो छ त भने अत्यन्त रहर लाग्दो छ। त्यति मात्रै नभएर त्यो ज्योतिका भित्र भगवान कृष्णचन्द्र के हुनुहुन्छ? व्यापक भएर निवास गर्नुभएको छ। कस्ता कृष्ण? द्विभुजं मुरली हस्तं संस्मितं पीतवाससं। दुई हात हुनुभएका, मुरली हस्तम भनेको हातमा बाँसुरी लिनुभएका, भगवानले हातमा बाँसुरी लिनुभएको छ। हजुरले कहिले विचार गर्नुभएको छ कि छैन, त्यो बाँसुरी चाहिँ भगवान कृष्णसँग बस्न पायो, त्यसको कारण चाहिँ के होला त? ध्यान दिनु है, जो बाँसुरी छ त्यो भगवान कृष्णसँगै बस्न पाएको छ। भगवानले आफ्नो कम्मरमा के गर्नुभएको छ? घुसारेर राखेर लिएर हिँड्नुभएको छ, हातमा लिएर हिँड्नुभएको छ। त्यो बाँसुरी के हो त भने त्यो बाँसुरी भनेको भगवान शिवजी हो। ध्यान दिनु है, यहाँ कति राम्रो कुरा छ। त्यो बाँसुरी भनेको के हो? भगवान शिवजी हो। विद्वानहरू भन्नुहुन्छ वंशस्तु भगवान रुद्र। रामचन्द्र भगवानको जो अवतार भयो त्यो बेला भगवान शिवजी हनुमान बनेर सेवा गर्नुभयो। ध्यान दिनु यहाँ कति राम्रो कुरा छ। जब भगवान रामचन्द्रको अवतार भयो त्यो बेला भगवान शिवजी हनुमान बनेर सेवा गर्नुभयो। त्यसपछि भगवान शिवजीले हनुमान बनेर सेवा गरेको देखेर रामचन्द्र भगवानलाई लागेछ, हो भगवान शिवलाई त मैले ठुलो ऋण पो तिर्नु छ त। ध्यान दिनु है, भगवानले त ऋण पो लगाउनु भएको छ, मेरो पाउ दबाउनु भएको छ, मलाई खुब सेवा गर्नुभएको छ, जानकीलाई खोज्नका निम्ति हनुमान बनेर मेरो कति रक्षा गर्नुभयो, मेरा जीवनका हरेक दुःखमा भगवानले साथ दिनुभयो। त्यही भएर ती भगवान शिवलाई ऋण कसरी चुक्ता गर्ने होला त भन्दा अर्को जन्ममा जब मेरो अर्को कृष्ण अवतार हुनेछ त्यो बेला मैले पनि शिवजीको सेवा गर्नेछु भनेर भगवान शिवजी चाहिँ बाँसुरी बनेर आउनुभयो। कृष्णको अवतारमा, रामको अवतारमा शिवजीले हनुमान बनेर रामको सेवा गर्नुभयो। कृष्णको अवतारमा फेरि वंशी बनेर भगवान शिवजी आउनुभयो र तिनै शिवजीलाई भगवान कृष्णले सेवा गर्नुभयो। त्यो बाँसुरी जो छ त्यो शिवको स्वरूप। अब ध्यान दिनु कति राम्रो कुरा छ। भगवानले बाँसुरी हातमा लिनुभएको छ, औँला चलाइरहनु भएको छ, त्यो औँलाद्वारा भगवानको पाउको सेवा गर्नुभएको छ, शिवजीको पाउ दबाइरहनु भएको छ। भगवानलाई गर्मी भयो होला, मुखबाट सुन्दर शीतल हावा दिनुभएको छ। त्यति मात्र कहाँ हो र, भगवान कृष्णले राम्रो कुण्डल पनि कानमा लाउनु भएको छ। भगवान कृष्णको कानको कुण्डल बाँसुरीको छाता बनेको छ भनेको भगवान शिवजीलाई छत्र ओढाउनु भएको छ भगवानले। यस्तो सुन्दर कुरा छ। त्यही भएर भगवान के हुनुहुन्छ? दुई भुजम मुरली हस्तम, मुरली लिनुभएको छ, दुई हात छन्।
पहेँलो भगवानले वस्त्र लाउनु भएको छ। अब ध्यान दिनु, कसैले पहेँलो लगाएका छन्, कोही भगवानले रातो लगाउने, कसैले सेतो लगाउने। यसमा के छ त कारण? यो पनि बुझ्नुपर्छ। हेर्नु, भगवानले के गर्नुभएको छ? पहेँलो कपडा लगाउनु भएको छ। पहेँलो र सेतो भनेको सात्विक प्रतीक, त्यही भएर पितृहरूलाई पनि पहेँलो र सेतोले मात्र पूजा गरिन्छ। ध्यान दिनु है, भगवानले पीतवाससम पहेँलो कपडा लाउनु भएको छ। सेतो र पहेँलो रङ भनेको सात्विक रङ हो। त्यो सात्विक रङ भएको हुनाले पितृहरू सात्विक हुनाले हामी सेतो पहेँलोले पूजा गर्छौँ। कस्तो राम्रो कुरा छ। अब रजोगुणयुक्त भएर रातो पनि लगाउनु पर्यो। देवीले रातो लगाउनुहुन्छ, किनभने देवीले कहिलेकाहीँ के गर्नुपर्छ? रजोगुणलाई धारण गरेर दैत्यहरूलाई मार्नु पनि पर्छ। त्यही भएर देवीलाई फेरि रातो चढाइन्छ। कति राम्रो कुरा छ। र भगवान कृष्णले 12वटा महिना, त्यस अर्को छ ऐच्छिक महिना अथवा विकल्पमा आएको अर्को महिना जो मलमास, त्यसलाई पुण्य कृपा गर्नुभयो भनेर सुन्दर प्रकारको कुरा बताउनु। अब ध्यान दिनु, यो कथा कहाँबाट सुरु भएको थियो त भने भगवान कृष्णलाई पञ्चपाण्डवले सोध्नु भएको थियो, हे भगवान, यो वनमा आएर दुःख किन पाउनु परेको भनेपछि भगवानले भन्नुभएछ, हे पञ्चपाण्डव सहित द्रौपदी, तिमीहरूबाट पुरुषोत्तम महिनाको ठुलो अपमान भएछ, त्यही भएर तिमीहरूले दुःख पाउनु परेको। किनभने पुरुषोत्तम महिना तपाईँहरूले भक्ति पनि गर्नु भएन, भगवानको भजन पनि गर्नु भएन, त्यसैले हजुरलाई यो दुःख भएको हो। त्यसैले अब आउने तेस्रो महिनामा पुरुषोत्तम महिनाको आगमन हुँदैछ, त्यसमा तिमीहरूले सुन्दर प्रकारले मेरो कीर्तन गर्नुपर्छ, मेरो भजन गर्नुपर्छ भनेर सिकाउनु। पञ्चपाण्डवलाई भन्दै हुनुहुन्छ, पुरुषोत्तम महिनाको तपाईँहरूले अपमान गर्नुभयो, त्यही भएर यस्तो भएको। अझ यी द्रौपदीले त धेरै अपमान गरेकी छन्। द्रौपदीतिर हेरेर भगवानले भन्नुहुन्छ, द्रौपदीको पूर्व जन्मको पावन कथा सुनाउनुहुन्छ। यी द्रौपदी पूर्व जन्ममा मेधावी नाम गरेकी ऋषिकी छोरी आर्सेई नाम गरेकी कन्या थिए। यिनलाई के थियो, अरूको सन्तान सुख देखेर, अरूको घरमा आनन्द देखेर आफूलाई पनि विवाह गरौँ भन्ने लागेछ। तर विवाह गर्नका निम्ति उपयुक्त वर चाहियो। उपयुक्त केटा खोज्दै खोज्दै जाँदा उनले प्राप्त गरेनन्। मेधावी ऋषिले पनि विचार गर्नुभयो, अब यी कन्या के छन्, उपयुक्त छन् विवाहका निम्ति, त्यसैले यिनको विवाह गराइदिनुपर्छ भनेर खुब खोज्नुभयो, तर प्राप्त गर्नु भएन। आफ्नो उपयुक्त प्रकारको छोरीलाई त्यस्तै प्रकारको वर खोज्ने, आफ्नो ज्वाइँ खोज्ने कर्ममा अगाडि बढ्दै बढ्दै जानुभयो, तर पनि धेरै खोज्दा पनि उहाँले प्राप्त गर्न सक्नु भएन। आमा पनि सानैमा बितेकी टुहुरी छोरीलाई सुख दिनुपर्छ मेधावीले यो विचार गर्नुभयो, तर पनि प्राप्त भएन। नभइसकेपछि उपयुक्त ज्वाइँको खोजीमा दौडिँदै दौडिँदै जानुभएका मेधावी शरीरमा ज्वरो आएर देह त्याग गर्नुभयो। भनेको आफ्नो अन्तिम इच्छा के थियो, छोरीको विवाह गरिदिने, तर त्यो पनि पुरा भएन। नभइसकेपछि मर्ने बेलामा भगवान कृष्णको चरणलाई सम्झिँदै मेधावी ऋषिले के गर्नुभयो, देह त्याग गर्नुभयो। त्यही भएर जीवनमा जस्तो कर्म गरिएको छ मर्ने बेला मुखमा त्यही आउँछ। जीवनभरि पैसा पैसा भनियो भने मर्ने बेला नारायण आउँदैन नि, त्यो बेला पैसै आउँछ। मर्ने बेला हरियो काँक्रो भन्ने सुन्नुभएको छ नि हजुरहरूले। एउटा हजुरबाका 5वटा नाति रहेछ। हजुरबा बडो पापी रहेछन्, भगवानको नाम कहिले जप्दै नजप्ने। मर्ने बेलामा सास जाने बेला भयो, सानो घिड्कीसो अड्केको छ। त्यसपछि नातिहरूले विचार गरेछन्, हे पिताजी, हे हजुरबुवा, एकचोटि हरि त भन्न पर्यो। हरि भन्नुहोस् भन्छन्, उसलाई भन्नै आउँदैन, किनभने जिन्दगीभरि कहिले भगवानको नाम जपेको छैन, उसलाई भन्न आएन। नआइसकेपछि जेठो नाति अलि बुद्धिमान रहेछ कि, अनि कान्छो भाइलाई बोलाएर भनेछ, भाइ यहाँ हौ, करेसाबारीमा गएर एउटा काँक्रो टिपेर ल्याउनु पर्यो भनेर आफ्नो भाइलाई भनेछ ठुलो ज्वाइँले। कान्छो पनि आज्ञाकारी थियो, दाईको आज्ञा मानेर सरासर गएर दाईले किन काँक्रो टिप्न भन्नुभयो त्यस्तो सोध्दै सोध्दै एउटा काँक्रो लिएर आउँछ। आइसकेपछि हजुरबाको अगाडि जेठो नातिले काँक्रो हातमा लिएर भनेछ, बा यो काँक्रो कस्तो छ लौ भनिदिनु पर्यो। हजुरबाले काँक्रो हरियो छ भन्लान्, अनि हरियो भन्दा त हरिको नाम पर्छ, हरियो। त्यसपछि बुढाको के हुन्छ, सास सजिलै जान्छ, जिन्दगीभरि दुःख पाए पनि भनेर जेठो चाहिँ नातिले हजुरबा यो काँक्रो कस्तो छ लौ भनिदिनु पर्यो भनेपछि बाबु यो काँक्रो त काँचो छ भनेछ हजुरबाले, किनभने हरियो भन्दा त भगवान्को नाम आउने भयो।
त्यो मर्ने बेला हरियो काँक्रो भनेको त्यही हो। जसले मर्ने बेलासम्म पनि ईश्वरको नाम जप्ने अभ्यास छैन त्यो कति दरिद्र होला। त्यसैले यहाँ पनि त्यही कुरा छ। मर्ने बेलामा मेधावी ऋषिले भगवानलाई सम्झिँदै मर्नुभयो, सरासर वैकुण्ठ प्राप्त गर्नुभयो। अब छोरीलाई बडो दुःख भयो। उनले मनमा नै विचार गरिन्, अहो पिताजीको पनि के भयो, मृत्यु भयो, माताजीले पनि सानैमा छोडेर जानुभयो, त्यसैले अब के गर्ने होला। अत्यन्त दुःखका साथमा ती कन्या रोइरहेकी छन्। कन्या डाँको छोडेर रोएकी छन्, आफ्नो पिताजीलाई उठ्नका निम्ति प्रेरित गरेकी छन्, हे पिताजी अब म त एक्लै भएँ, हजुर उठ्नु पर्यो। खुब रुन्छन्, खुब कराउँछन्। त्यसपछि जङ्गलका ब्राह्मणहरूले त्यो कुरा थाहा पाएछन्, कहाँ यस्तो कराइरहेका छन् भनेर सबै जङ्गलका ब्राह्मणहरू के गर्नुहुन्छ, ऋषिहरू आउनुहुन्छ, यसो हेर्नुहुन्छ। हेरिसकेपछि आर्से नाम गरेकी कन्याले आफ्नो पिताको मृत शरीरलाई लिएर रोइरहेकी छन्। अब म टुहुरी भएँ, मेरो हात कसले समात्ला भनेर खुब उनले के गरेका छन्, क्रन्दन गरेकी छन्। उनको रुवाईलाई देखेर सबै ब्राह्मणहरू पनि रुन थाले, किनभने पिताजीको देहावसान भएको छ, छोरी खुब रोएकी छन्। ऋषिहरूले पनि उनका ती बलिन्द्र आँसुलाई देखेर आँसु थाम्न सक्नु भएन, ऋषिहरू पनि रुन थाल्नुभयो। त्यसपछि उनले विचार गरेछन्, अब पिताजीले जस्तो तपस्या गर्नुहुन्थ्यो म पनि त्यस्तै तपस्या गर्छु भनेर पिताजीकै आश्रममा बसेर उनले के गर्न थालिन्, भगवानको तपस्या गर्न थालिन्। तपस्या गरिसकेपछि एक दिन दुर्वासा नाम गरेका ऋषि आउनुभएछ। दुर्वासा कस्ता हुनुहुन्छ भने जसलाई बडो रिस चाहिँ छिटो उठ्छ। दुर्वासा नाम गरेका रिसहा क्रोधित ऋषि आउनुभएछ। आइसकेपछि ती कन्याले खुब सेवा गरिन्, ऋषिको राम्रोसँग सेवा गरिन्, राम्रो फल प्रसाद दिइन्। दिइसकेपछि दुर्वासाले भन्नुभएछ, हेर तिमीलाई बडो दुःख भएको रहेछ। दुर्वासालाई बिन्ती गर्छिन्, प्रभु म संसारमा कसरी मोक्ष हुन सकुला? भवदृशा पादरज तीर्थरूपम महात्मना। हे ऋषि, हजुरको पाउको जो धुलो छ पादरज, त्यो त के छ भने सबै तीर्थको समान छ। त्यही भएर ऋषिहरूको, सन्तहरूको, ब्राह्मण गुरुजनहरूको पाउको धुलो पनि त्यति पवित्र हुन्छ। पाउको धुलोको त्यत्रो महिमा छ। ध्यान दिने, कति राम्रो कुरा छ। भवदृशा पादरज तीर्थरूपम महात्मना। हे ऋषिवर, हजुरको पाउको धुलो पनि तीर्थ समान छ, हजुरलाई प्रणाम छ। त्यसैले मैले कसरी कल्याणको प्राप्ति गर्न सक्छु त्यो कुरा बताइदिनु पर्यो भनिसके पछाडि अब त्यहाँ मेधावी नाम गरेका ऋषि जसकी छोरी थिइन् आर्सै, दुर्वासाले भन्नुहुन्छ, नानी तिम्रो कल्याण हुने एउटा कुरा छ, म तिमीलाई त्यो कुरा बताउँछु। तिम्रो कल्याणका निम्ति तिमीले के गर्नुपर्छ? इतस्तृतीय सुभगे मासस्तु पुरुषोत्तम। अबको तेस्रो महिनामा पुरुषोत्तम महिना आउँदैछ। ध्यान दिनु है, ती कन्यालाई जो पिता पनि जानुभयो, माताजीको पनि मृत्यु भयो, ती कन्यालाई कृपा गरेर दुर्वासा नाम गरेका ऋषिले भन्नुहुन्छ, हेर कन्या, तिमीले अब तेस्रो महिनामा पुरुषोत्तम भगवानको आराधना गर्नुपर्छ, किनभने द्वादशाब्द सहस्राणि गङ्गा स्नानेन यत् फलम। 12,000 वर्षसम्म गङ्गा नुहाउँदा जे फल पाइन्छ त्यो त पुरुषोत्तम महिनामा भगवानको सेवा गरेर त्यति फल पाइन्छ। यस्तो महत्त्वपूर्ण छ। त्यसैले तिमीले पुरुषोत्तम भगवानको के गर्नुपर्छ, राम्रोसँग सेवा गर्नुपर्छ, भगवान हरिलाई सम्झनुपर्छ। भनिसकेपछि कन्यालाई रिस उठेछ, मेरा त इष्टदेव भनेका शिवजी हुनुहुन्छ, त्यही भएर मैले त पुरुषोत्तमलाई त आराधना त गर्दिनँ भनेछन् उनले। ध्यान दिनु, यस्तो राम्रो कुरा छ। यहाँ ग्रन्थमा यति धेरै सुन्दर कुरा छन्, सुन्न पर्ने हजारौँ कुराहरू छन्, असङ्ख्य कुरा। कन्यालाई रिस उठेछ, उनले भनेछन् मेरा इष्टदेव भनेका त शिवजी हुनुहुन्छ, म त पुरुषोत्तम भन्ने को चिन्दिनँ, जान्दिनँ, जाने पनि मैले सेवा गर्दिनँ। खुब रिसाइन्। अब दुर्वासा पनि रिसका खाने हुनुहुन्छ, तर दुर्वासा खुब रिसाएर पनि त्यो कन्यालाई श्राप दिनु भएनछ, किनभने विचार गर्नुभयो यी मित्रकी छोरी हुन्, मित्रकी छोरी मेरै छोरीकी समान हुन्, बाल बुद्धिले गर्दा यिनले के गरिन्, आज मेरो अपमान गरिन्, पुरुषोत्तम भगवानको अपमान गरिन्, त्यही भएर यिनलाई श्राप चाहिँ म दिन्न। त्यस पछाडि दुर्वासाले भन्नुभयो, हेर तिमीले मूर्ख बुद्धि गरेको हुनाले तिमीलाई श्राप दिन त म योग्य थिएँ, तर पनि म तिमीलाई श्राप दिन्न। भगवान के गर्नुहुन्छ, दुर्वासा त्यहाँबाट निस्किनुहुन्छ। अब म तिम्रो भविष्य बताउँछु भनेर दुर्वासाले भविष्य बताएर त्यहाँबाट जानुहुन्छ। गइसके पछाडि उनी के गर्छन्? भगवान शिवजीको तपस्या गर्दछन्। अब ध्यान दिनु, एउटा देवताको सेवा गरेर अर्को देवताको अपमान गरियो भने त्यहाँ भगवान प्रसन्न हुनुहुन्न। हरिको सेवा गरिन्छ भने हरको पनि सम्मान गर्नुपर्छ। हरि भनेको के हो? हरि हरति पापानी। भगवान विष्णुलाई हरि किन भनिन्छ भने जसले पापलाई हरण गर्नुहुन्छ त्यही भएर हरि भनिन्छ। हर भनेको पनि पापलाई हरण गर्ने भएर भगवान शिवलाई हर भनिन्छ, हैन? नमः पार्वती पतये हर हर महादेव भनिन्छ नि। त्यो भनेको हे भगवान दुःख पनि हर, कष्ट पनि हर, शिवजीलाई हर भनिन्छ। भगवान विष्णुलाई हरि भनिन्छ। हरिको सेवा गर्दा हरको पनि सम्मान गर्नु, हर भनेको शिवजीको सम्मान गर्दा विष्णुलाई पनि प्रसन्न हुनु। भक्तवत्सल भगवानको हे हेर हरिहर, हे मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
जय।
हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु के छ र, मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु के छ र, मेरो भन्नु के छ र।
हेर हरिहर मेरो भन्नु के छ र, मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु के छ र, मेरो भन्नु के छ र, के छ र। हेर हरिहर मेरो के छ र, मेरो भन्नु के छ र। हेर हरिहर मेरो के छ र, मेरो भन्नु के छ र, के छ र। हरे।
हेर हरिहर हरि भन्छु भन्दा भन्दै बुढेसकाल लायो। हेर हरिहर हरि भन्छु भन्दा भन्दै बुढेसकाल लायो। हेर हरिहर मान्छे सबै पापी भए कलियुगले छायो। हेर हरिहर मान्छे सबै पापी भए कलियुगले छायो। हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
हरि हरे श्याम सुन्दर भगवानको
जय।
जय हो। हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
हेर हरिहर मेरो भन्नु को छ र।
को छ र। हे भगवान हेर हरिहर मेरो भन्नु को छ र, मेरो को छ र। हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र। हेर
हेर हरिहर मेरो भन्नु को छ र, मेरो भन्नु को छ र।
को छ र। हरे।
हरिहर भगवानको यमुनामा हे राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
जय। गङ्गा यमुनामा राधा कृष्ण
कहिले जाने गोकुलै त, ए कहिले वृन्दावन, कहिले जाने गोकुलै त, ए कहिले वृन्दावन। ए मेरो प्यारो कृष्णजीलाई ए चढाउँछु यो माना, मेरो प्यारो कृष्णजीलाई ए चढाउँछु यो माना, देऊ न कृष्ण दर्शन। चञ्चल भयो मन देऊ न कृष्ण दर्शन।
चञ्चल भयो मन देऊ न कृष्ण दर्शन।
हे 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 चञ्चल भयो मन देऊ न कृष्ण दर्शन। भयो मन देऊ न कृष्ण दर्शन। दर्शन चञ्चल भयो मन देऊ न कृष्ण दर्शन। हे चञ्चल भयो मन देऊ न कृष्ण दर्शन। हे चञ्चल भयो मन देऊ न कृष्ण दर्शन। चञ्चल भयो मन देऊ न कृष्ण दर्शन। दर्शन हरे।
शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय
जय जय करुणा सागर।
पशुपति जगदीश।
ओम हर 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 महादेव।
गिरि कैलास निवासक गण छन् सहचारी।
शिव गण छन् सहचारी।
मुण्डमाला छ गलामा
मुण्डमाला छ गलामा।
रूप छ भयहारी।
ओम हर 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 महादेव।
डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा।
शिव प्रभुका दुई करमा।
भूषण नाग विराजित
भूषण नाग विराजित।
बाघाम्बर तनमा।
ओम हर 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 महादेव।
तीन नयनमा थरी थरी ज्योति छन् दिव्य सदा।
शिव ज्योति छ दिव्य सदा।
वाहन वृषभ मनोहर
वाहन वृषभ मनोहर।
सङ्गमा छन् गिरिजा।
ओम हर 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 महादेव।
कला।
शिव शिरमा चन्द्रकला।
कल कल बक्सिन हरदम।
कल कल बक्सिन हरदम।
गङ्गा पुण्य जला।
ॐ हर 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 महादेव।
ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै।
शिव प्रभुका रूप सबै।
सृष्टि स्थिति लय सब हो।
सृष्टि स्थिति लय सब हुन्।
शिवलीला प्रभुकै।
ॐ हर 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 महादेव।
वेद पुराण थकित छन् प्रभुको वर्णनमा।
शिव प्रभुको वर्णनमा।
कण कण व्यापक प्रभुको
कण कण व्यापक प्रभुको।
महिमा त्रिभुवनमा।
ॐ हर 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 महादेव।
सुर नर मुनि सब प्रभुकै निसदिन ध्यान गरी।
शिव निशदिन ध्यान गरी।
परमानन्द मगन भए
परमानन्द मगन भई।
जान्छन् पार तरी।
ॐ हर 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 महादेव।
सच्चिदानन्द परात्पर सज्जन हितकारी।
शिव सज्जन हितकारी।
जय जय साम्ब सदा शिव।
जय जय शाम्ब सदा शिव।
जय जय त्रिपुरारी।
ॐ